सबैमा नमस्कार। म मेघमान श्रेष्ठ, मेघमान श्रेष्ठको युट्युब च्यानलको लागि आज एउटा नयाँ दृष्टान्त लिएर आइरहेको छु। मेरो दृष्टान्त 61औं नम्बरको छ र यो दृष्टान्तको विषय छ खाना अनि गाना। खाना अनि गाना भन्ने विषयमा रहेर आज एउटा दृष्टान्त तपाईँहरूसँग राखिरहेको छु। मैले देखेको, सुनेको, जानेको, पढेको दृष्टान्तलाई लिपिबद्ध गर्ने क्रममा यो मेरो सामाजिक सञ्जालबाट तपाईँहरूलाई पठाइरहेको छु। यदि कहीँ कतै प्रयोग गरिदिनु भयो भने आज मैले तपाईँहरूलाई पेश गरेको, आज मैले तपाईँहरूलाई सुनाएको दृष्टान्त अवश्य पनि उपलब्धिपूर्ण भयो भनेर मैले सम्झिनेछु। एउटा राजा थियो। त्यो राजालाई सनक चढ्यो, नयाँ नयाँ कुराहरू गर्ने कुरा सनक चढिरहन्थ्यो। त्यस्तै गरेर एउटा सनक चढ्यो र उसले आफ्नो राज्यमा एउटा सन्देश फैलायो कि कुनै एउटा मानिसमा तिनवटा गुण भएको मानिस मलाई चाहियो। एउटा गुण सुगा जस्तो, अर्को गुण बाघ जस्तो र अर्को गुण गधा जस्तो। यो तिनवटा गुण भएको मानिस मलाई चाहिएको छ। कसले ल्याउन सक्छ र जसले ल्याउन सक्छ त्यसलाई ठुलो इनामको घोषणा राजाले गर्यो। त यो तिनवटा गुण भएको मानिसहरू खोज्नको लागि देशका धेरै व्यक्तिहरू चारैतिर लागे। कहीँ यो तिनवटा गुण भएको मान्छे भेटिन्छ कि भेटिँदैन, भेटिन्छ कि भेटिँदैन भनेर सबैतिर लागे र सबैले यो तिनवटा गुण भएको मान्छेलाई खोज्न लाग्यो। त मान्छे खोज्थे र मानिसहरूले भेटाउँथे, ल्याउँथे, राजाको अगाडि राख्थे। राजाले उसलाई प्रश्नहरू सोध्थे। प्रश्न सोधेपछि ऊ सबै फेल खान्थ्यो, गइराखेको थियो। लामो समय भइसकेको थियो, राजाले यो तिनवटा गुण भएको मानिसलाई भेट्न सकेको थिएन। त्यो एउटा सानो गरिब किसान थियो। त्यो किसानले यसो सुन्यो कि राजाले यस्तो यस्तो किसिमको मानिसहरू खोजिराखेको छ, एउटै गुण भएको तिनवटा मानिस, तिनवटा गुण भएको एउटै मानिस खोजिराखेको छ र ठुलो पुरस्कार दिने घोषणा पनि गरेको छ। त उसले एउटा मानिसलाई लिएर गयो। लिएर गइसकेपछि राजाको अगाडि पेश गर्यो। राजाको अगाडि जाने साथ त्यो मानिस त कहाँ लैजाने भन्ने थाहा थिएन, सरसँगै गइरहेको थियो। जब राजाको अगाडि देख्यो दरबारमा, त राजाको अगाडि देखेपछि ऊ एकदमसित डरायो। त्यो एकदमैसित डराएर उसले के भन्न लाग्यो भने राजालाई, सरकार मलाई माफ गरिदिनुहोस्, मैले केही गल्ती गरेको छैन, यसले मलाई जाम भनेर मात्र आएको हो, म हजुरको अगाडि त्यस्तो गल्ती गर्ने जस्तो पनि छैन, मैले गल्ती गरेको छैन, मलाई माफ गरिदिनुहोस्, मैले कहिल्यै गल्ती गरेको छैन, अबदेखि म फेरि कहिले पनि अगाडि पछाडि यसरी हिँड्दैन, कसैले जाम भनेर पनि हिँड्दैन भनेर एकदमसित गिडगिडाएर रुन कराउन लाग्यो। मलाई माफ गरिदिनुहोस्, मलाई माफ गरिदिनुहोस्, मैले केही गल्ती गरेको छैन, मलाई घर जानिदिनुहोस्, मेरो सानो बच्चाहरू छन् भनेर एकदमसित माफी मागेर रुन कराउन लाग्यो। राजा पनि अचम्म मान्यो। त राजा पनि अचम्म मानेर उसलाई सोधे, त मैले तिमीलाई त तिनवटा गुण भएको मान्छे ल्याउनु भनेर भनेको थिएँ, जसले ल्याउँछ त्यसलाई म पुरस्कार दिन्छु भनेर घोषणा गरेको थिएँ, त्यो तिमीले कस्तो मान्छे लिएर आयो? यो मान्छे त आउँदा आउँदै रोइरहेछ, कराइरहेछ, यसलाई मैले के प्रश्न सोध्ने भनेर राजाले भनिसकेपछि सरकार तपाईँले प्रश्न सोध्नु पर्दैन, हजुरले किनै प्रश्न सोध्नु पर्दैन, म अटोमेटिकली जवाफ दिँदै जान्छु। त्यसपछि उसले भने, कस्तो जवाफ दिन्छु तिमीले? सरकार अहिले यो रोइरहेको छ, कराइरहेको छ, चिच्याइरहेको छ, माफी मागिरहेको छ, देख्नुभयो सरकारले, अवश्य पनि यो सुगाको प्रवृत्तिको मान्छे हो, यो सुगाको प्रवृत्तिको मान्छे हो। तिनवटा गुण भन्नुभएको थियो सरकारले, सुगा, बाघ र गधा। त यो रटेर रोएर कराइरहेको छ, यो सुगाको प्रवृत्तिको मान्छे हो भनेर राजालाई भनेपछि राजा खुसी भए। अनि बल्ल कसैले मलाई आज जवाफ दिएको छ भनेर राजा पनि खुसी भए। त्यसपछि अरू दुईवटा प्रश्न अझै पनि बाँकी छ नि त, बाघ जस्तो र गधा जस्तो। सरकार त्यो पनि मलाई थाहा छ। त एकछिन पछाडि उसले फेरि त्यो मानिसलाई कोठातिर लिएर गयो। कोठातिर लगेर गइसकेपछि एक गिलास रक्सी खान दियो। त एक गिलास रक्सी सनक्क खाइसकेपछि ऊ त डराएको थियो, भोको पनि थियो, रक्सी खायो। रक्सी खाने साथ उसलाई के भयो त, नसा लाग्यो। फेरि एउटा गिलास रक्सी खान दियो। दुई गिलास रक्सी खाइसकेपछि ऊ फुल नसामा आयो। नसामा आएपछि फेरि राजाको अगाडि उसले ल्याएर राख्यो। त राजाको अगाडि ल्याएर राखिसकेपछि उसले राजालाई हेऱ्यो, ऊ त रक्सी खाएको थियो। त ऊ राजालाई हेरेर अघि नैसम्म गिडगिडाइराखेको थियो, रोइराखेको थियो, कराइराखेको थियो, मलाई माफी गरिदिनुहोस् भनेर भनिराखेको थियो। तर जब दुई गिलास रक्सी खाएर आयो, राजाको अगाडि देखेपछि राजालाई भने, तिमी देशको राजा हो, तिमी देशको राजा हो, म घरको राजा हो। तिमीले देशका जनताहरू चलाउँछौ, मैले मेरो घरको श्रीमती बच्चाहरू चलाउँछु, मैले गल्ती गरेको छैन, तिमीले मलाई किन ल्यायो, किन बोलायो भनेर राजालाई त तथा नाम गाली गर्न लाग्यो, कराउन लाग्यो। मैले गल्ती गरेको छैन, मैले डराउँदा पनि डराउँदैन, गल्ती नगरेर कसैले कसैलाई सजाय पनि दिँदैन, बुझ्यौ? तिमी देशको राजा भयो भन्दैमा सबैलाई के ल्याएर सजाय दिन सक्छौ?
सजाय दिने तिम्रो अधिकार छ, त्यो गर्न पाउँछौ तिमीले, अन्याय गर्न पाउँछौ, तिमी त न्याय गर्नको लागि हो भनेर राजालाई न्यायका कुराहरू सिकाउन लाग्यो। राजालाई अर्ती उपदेश दिन लाग्यो। त राजा त दङ्ग परेर सोध्यो, त के गरेको यसले भनेर सोधेपछि सरकार हजुरले बाघको प्रवृत्ति भन्नुभएको थिएन, यो जङ्गलको बाघ जस्तै उसले रक्सी खाएको छ अलिकता। जब रक्सी खायो उसले कसैलाई पनि चिनेको छैन, आफूभन्दा ठुलो अरू कसैलाई जानेको छैन, आफू सर्वशक्तिमान, आफू बलियो, आफू जानेको, यो बाहेक अरू कसैलाई चिनेको छैन, यही नै बाघको प्रवृत्ति हो भनेर उसले भन्यो। त्यसपछि राजा पनि खुसी भयो। अनि एउटा गधाको प्रवृत्ति छ नि त अझै एउटा थाहा छ तिमीलाई भनेर भनेपछि हो सरकार त्यो पनि। फेरि उसले उसलाई कोठाभित्र लग्यो। त्यो कोठाभित्र लगेपछि एउटा बोतल रक्सी थियो, त्यो बोतल पुरै रक्सी खान दियो। जब बोतल रक्सी खायो, बोतल रक्सी खाइसकेपछि एकछिन पछाडि उसले फेरि राजाको अगाडि ल्यायो। त्यो ल्याउने बेला उसले हात खुट्टाले काम गर्ने अवस्था थिएन, लिडीबिडी गरेर लड्दै थियो। लड्दा पड्दै उसले चाहिँ राजाको अगाडि ल्यायो। त राजाको अगाडि ल्याइसकेपछि उसले प्रश्न सोध्यो, तिम्रो नाम के हो भनेर सोध्छ। मेरो नाम यो हो भनेर पनि भन्न सकेन, किन उसको जिब्रोले काम गरेको थिएन, त उसले हातले पनि काम गरेको थिएन, उसलाई उभ्याउनु कोसिस गर्यो, उसको खुट्टाले पनि काम गरेको थिएन, न हातले काम गरेको थियो, न मुखले काम गरेको थियो, न खुट्टाले काम गरेको थियो। त्यसपछि उसले दुई चार लात हिर्काएर यताबाट उता, उताबाट उता हिर्कायो। त्यो यता र उता हिर्काउँदाखेरि पनि उसले चालचुल गरेर जता पनि जता ढल्काइदियो त्यतै ढल्किरहेको छ, सुतिरहेको छ, त्यही हग्यो, त्यही मुत्यो, तर पनि उसले केही पनि चालचुल गरेन, न परिचय दियो, न नाम दियो, न बोल्यो, न केही गरायो। त राजा दङ्ग पऱ्यो, यसो दरबारमा दिसापिसाब गर्ने मान्छे यहाँ ल्याएर राखेर भनेर राजा रिसाए। त सरकार हजुरले गधा प्रवृत्तिको मान्छे भन्नुभएको थिएन, त यो गधा प्रवृत्तिको मानिस यही नै हो। अघि नैसम्म सुगा प्रवृत्तिको थियो, अलिकति रक्सी खाएपछि यो बाघ प्रवृत्ति भएर कसैलाई नटेर्ने, कसैसँग नडराउने भयो। त अलिकति रक्सी मैले अलिक बढी खुवाएँ, त रक्सी खाने साथ ऊ गधा भयो। अब उसलाई जतिसुकै लात हान्नुहोस्, गाली गर्नुहोस्, पिट्नुहोस्, मार्नुहोस् या हिलैमा फ्यालिदिनुहोस्, पानी छापिदिनुहोस्, उसलाई कुनै सरोकार छैन, ऊ गधा प्रवृत्तिको भइसकेको छ। त एउटा मानिस यसरी तीन प्रवृत्तिको मानिसहरू हुन सक्छन् सरकार भनेर उसले देखाइसकेपछि राजा एकदम खुसी भयो। राजा खुसी भएर उसलाई आफ्नो पुरस्कार घोषणा गरेको पुरस्कार दिए र उसले पुरस्कार लिएर गयो। त यसरी हामी मानिसहरू पनि छौँ र आफ्नो व्यवहार अनुसार, आफ्नो सङ्गत अनुसार, आफ्नो संस्कार अनुसार मानिसहरू कहिले सुगा जस्तो प्रवृत्तिको हुन्छन्, कहिले त्यही मानिस फेरि बाघको प्रवृत्ति हुन्छन् र त्यही मानिसहरू फेरि कहिले गधाको प्रवृत्तिहरू हुन्छन्। हाम्रो साथीहरू यस्तै यस्तै छन्। आफूलाई पर्दाखेरि सुगाको प्रवृत्ति गरेर रुने, कराउने, माग्ने, जसरी भए पनि गरिदिनुहोस् भनेर भन्ने, अनि आफूलाई टर्किसक्यो, आफ्नो गर्जो चढिसक्यो, अब आफूलाई केही पनि परेको छैन, अब अरूको लागि परिराखेको छ भने बाघको प्रवृत्ति भइदिने, वास्ता नगर्ने, मतलब नराख्ने, हेर्दै नहेर्ने, त्यस्तो बाघको प्रवृत्तिका मानिसहरू हुन्छन्। त्यसपछि फेरि गधाको प्रवृत्ति पनि हुन सक्छन् मानिसहरू, किनभने उसँग कसैसँग सरोकार छैन, कसैलाई वास्ता पनि छैन, जोसुकै होस् कसैले कसैलाई वास्ता नगरेर गधाको प्रवृत्तिमा जीवनयापन गर्ने चाहने मानिसहरू पनि हुन्छन्। यो तीन प्रवृत्तिको मानिसहरू भएका कारणले गर्दाखेरि हामीले साथी बनाउँदाखेरि, हामीले सङ्गत गर्दाखेरि, हामीले छिमेकी बनाउँदाखेरि, हामीले यात्रा गर्दाखेरि यी तीन प्रवृत्तिका मानिसहरू छन् भने सायद हामी सचेत हुनुपर्छ। साथी बनाउँदा सचेत हुनुपर्छ, यात्रा गर्दा सचेत हुनुपर्छ र कस्तो मानिससँग हामीले सङ्गत गरिरहेका छौँ त मानिसको प्रवृत्ति पनि हेर्न सक्नुपर्छ। यस्ता यी तीन प्रवृत्तिका मानिसहरू हाम्रो लागि कहिले पनि साथी बन्न, असल साथी बन्न योग्यका हुँदैनन्। यस्ताहरूसँग टाढा रहनुपर्छ, बच्नुपर्छ र बिहान साँझ प्रार्थना गर्दाखेरि हामीले अवश्य पनि हे ईश्वर, मलाई गलत सङ्गतहरूबाट, गलत विचारहरूबाट, गलत साथीहरूबाट बचाउनुहोस् र सही र सत्य मार्गमा मलाई अगाडि डोर्याउनुहोस्। यसरी हामी बिहानको प्रार्थना गर्दाखेरि गर्ने बानी बसाउनुपर्छ। यही प्रार्थनाले नै हामीलाई मजबुत बनाउँदै लैजान्छ, हामीलाई दरिलो बनाउँदै लैजान्छ र हामीलाई गलत मार्गहरूबाट बचाउँदै लैजान्छ। यो दृष्टान्तले यही नै शिक्षा दिइरहेको छ। सुनिदिनु भयो, मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, धेरैभन्दा धेरै साथीसँग पुगाइदिनु होला। आगामी दृष्टान्त लिएर फेरि तपाईँहरूसँग भेट्ने बाचासहित अहिले तपाईँहरूबाट बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद।